कत्रो रहेछ झुलुङ्गे पुल त, हेत तेरिका माटुङ्गे। बिल्कुल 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 सानो छैन त गाइस। अनि यो यस्तो यो विदेशै गए जस्तो पो भयो त मलाई त माटुङ्गे।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको दिउँसोको भन्नु कि बिहानको भन्नु है, 11 11:30 जस्तो 12 बज्न आँटेको छ। अनि अहिले चाहिँ हामीले माम खाएर, ठिक्क माम खाएर यहाँ बाहिर आएर भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ भनेको हाम्रो 30 days 30 vlog च्यालेन्जको सेकेन्ड डे हो है, डे 2 हो होइन। अनि टक्क आज चाहिँ यस्तो घाम लागिरहेछ, घाम पनि लागेको छ, हावा पनि चलिरहेछ, तर घामै मात्रै चाहिँ छैन है। दामी तरिकाले मकैहरू पुरै पाक्न आँटेको छ। अब धमाधम काम गर्ने बेला आइरहेछ। अनि यहाँनिर भनेको यो चाहिँ ब्याडको लागि है त, बिउ धान रोप्नलाई बिउ चाहियो नि त। अनि त्यो बिउको लागि चाहिँ यहाँ जोतेर पानी लाएर रेडी पारेको छ। यसमा अब माथिबाट बिउ धान छर्न मात्रै बाँकी हो। अब बर्खा लागे जस्तो छ। अब कम्तीमा पनि 10 दिन 15 दिनभित्र आउँदा मकै भाँच्ने बेला हुन्छ। यस्तो मारा मारा काम हुन्छ, मकै भाँच्ने, ल्याउने, थन्काउने। आत्था हो यो कस्तो कमिला र यो पानी परेर होला रातो कमिला निस्केको छ नि यहाँनिर। कस्तो यो माओवादी कमिलाले लास्टै टोक्यो भने यस्तो चिलाउँछ नि, फोकै उठाइन्छ। कहाँबाट आयो कमिलाहरू, रातो कमिला आइरहेछन्। अनि अर्को कुरा भनेको दाजु चाहिँ फेरि बिरामी छ आज, गोला ग्यास्ट्रिक के केले भेट्यो भन्छ, पुरै भुँडी सुन्यो मेरो भनेर सुतेको सुतेको छ। के भयो तेरो?
यहाँ माथि ग्यास्ट्रिक आएको छ नि, एकदमै ठेलेको ठेलेको छु म।
त्यस्तो ठेल्दा निको हुन्छ।
यहाँ आएको छ नि त, यहाँनिर
पानी पो खानुपर्छ त, बिहान उठेर पानी खानुपर्छ, चिया खान्छस् नि त्यस्तै हुन्छ नि बिहान बिहान।
पानी होइन यो मतलब
साह्रै पारेको र
भात दुई दिन खाएको छैन।
दुई दिनै हो।
हाँस्दा पनि दुख्छ यार, के भएको यस्तो।
गोला ग्यास्ट्रिक
यहाँ माथि चस
माथि आएको रहेछ नि त तेरो। पानी दिनको 4-5 लिटर खान्छ पानी, यस्तो गोला ग्यास्ट्रिक सबै हराउँछ।
पानी होइन क्या, अलिकति अब म खाना टाइम टेबलमा भएको छैन।
के
बिहानको 12 बजे खाना हुन्छ, बेलुकाको 8 बजे। त्यही माथि अलिकति म चिप्लो बढी हालिहाल्छु क्या तेलहरू जे चिजमा नि।
तेल बेसी हाल्छस् नि त,
अनि बिहान उठेर झ्याम्मै एक गिलास दुध चिया खायो, अनि दिउँसो एक गिलास खायो। त्यस कारणले गर्दा यो खाना पानी खाइँदैन नमिलेर चाहिँ।
पानी खानु छैन
यता भुँडी ठुलो हुनुपर्ने, यता माथि पो छातीनिर पो ठुलो छ त।
अनि माथि आएको हुन्छ नि त,
त्यही त, यो यस्तो गाँठो, यत्रो गाँठो
बुक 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 उफ्रिन्छ नि, यस्तो बुक बुक उफ्रिन्छ।
फुटबलभन्दा ठुलो गइरहेछ, थिच्दैन।
फेरि
यसो माथि सिसाको बोतलहरू हुन्छ नि, यस्तो तताएर टक्क पानी लिएर पहिला मम्मीहरूले गरेको देखिन्थेँ, यस्तरी थिच्नुपर्छ क्या, अनि जान्छ क्या आफै।
तातो ढुङ्गा तताउँदा नि हुन्छ,
कालो ढुङ्गा रिक्स हुनु पऱ्यो माथि पोलो।
कपडामा बेर्नु पर्छ नि त। गर के के गर्ने हो, सिरानी सिरानी लगा, तातो पानी लगा, के के लगा। ल निको भएर अहिले एकछिन सुतेर निको हुनु, त्यसपछि कतै जानुपर्छ आज भिडियो।
म जान सक्दिनँ यार, म बिरामी छु।
अनि बेलुका उठेर फेरि माम बनाउनु पऱ्यो, कामै काम छ कि त, बिरामी हुनु पाइँदैन। भिडियो नहाल्नु। अनि हिजो भनिहाल्यो 30 days 30 vlog challenge भनेर भिडियो नहाल्दा त बर्बाद भयो त।
हाल्न त यो
जसरी पनि दिनमा एउटा भिडियो त हाल्नु पऱ्यो।
हाले केटा हाल के के हाल।
दादाले एकछिन त्यहाँ रेस्ट गर्छ, एकछिन रेस्ट गरोस् न, हल्का भुँडी देखिरहेको छ उसको। अनि अहिले सुतिहाल्नु रेस्ट गरेर हामी यसो बाहिर निस्किने कुरा छ, निस्किन्छ होला। तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। र अहिले चाहिँ भनेको दिउँसोको 2 बजिसकेको छ। अनि त्यसपछि हामी यहाँ टक्क तरिकाले दादाले मेवा एकदम बवाल तरिकाले पाकेछ र यो अर्ग्यानिक है त, घर बोटबाट पाकेर निकालेको के अरे टिपेको मेवा हो।
अर्ग्यानिक खाऊ न त।
त्यहाँ त्यो बाहिरको बोक्रा दिन्छ, त्यो दाना फ्याल्ने सबै तितो हुन्छ। फेरि गुलियो छ, त्यो त एउटा खाऊँ।
होइन, तितो तितो खालको छ।
हिजो पनि थियो, तर हिजो चाहिँ धेरै पाएको थियो, मैले तास्नै सकिनँ र बोक्रा तास्दै खाएको।
एउटा मेवा तास्ने ढङ्ग छैन त नै, कसरी भ्लग चाहिँ बनाउँदैछ हौ त।
हिजोको धेरै पाएको थियो नि त, त्यो लिन एउटा खामु कस्तो छ के त्यो नदिन केही छ मान्छे।
ल युट्युब अरे एउटा मेवा तास्न आउँदैन,
त पो हो त मेन युट्युबर त हाम्रो मेवा चाहिँ बबाल छ, मिठो छ।
साह्रै गुलियो छ, चिनीभन्दा कडा। आम्बो हानिदिएको ल्याम ल्यामी
कसरी अरे हानौँ त ल्याम ल्याम एकचोटि,
ल्याम
एकदम मिठो रहेछ, गुलियो न गुलियो राख्न खाने नि। र अर्को कुरा चाहिँ भनेको हामी एकछिनमा अब हाम्रै घरदेखि अलिक परतिर उर्लाबारी यहाँ रहेको लन्डन ब्रिज भन्ने लगभग त 2 वर्ष अगाडि बनेको थियो। त्यति बेला भनेको यस्तो भाइरल थियो त्यो पुल, लन्डन ब्रिज, सस्पेन्सन ब्रिज भनेको झुलुङ्गे पुल, बवाल भाइरल थियो क्या। मान्छेहरू कहाँ कहाँबाट त्यहाँनिर फोटो खिच्न आउनुहुन्थ्यो। त्यति बेला त भनेको मेला लाग्थ्यो क्या यता झुलुङ्गे पुलदेखि यता बाटो साइडमा भनेको दुईपट्टि नै पुरै चटपटीहरू, जुस सुस हुन्छ नि, सबै थोक पाउने पुरै मेला लाग्थ्यो। तर अहिले चाहिँ के कस्तो छ, मनकन टन्नै भयो त्यतातिर, के कस्तो छ आज त्यता गएर देखाउँछु तपाईँहरूलाई पनि। एकछिनमा भनेको चाहिँ दादा र म त्यहाँ जान्छौँ, हाम्रो नेपालको लन्डन ब्रिजमा चाहिँ तपाईँहरूलाई गएर आज देखाउँछु है त।
अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दा 3:43 भइएको छ होइन। मलाई चाहिँ बिहान पेट दुखेको थियो, ग्यास्ट्रिक भइरहेको थियो, अनि सुत्यो ओरे यस्तो पछाडि निचा त निचा गर्दा ठिक भयो। त्यसपछि मेवा सेवा खाएपछि अलिकति सन्चो भयो जस्तो भयो। अनि भाइले चाहिँ आज दिउँसै बिहानै त्यहाँ झुलुङ्गे पुल एकदम लन्डन ब्रिज जस्तो देखिने झुलुङ्गे पुल जाने भन्ने कुरो रहेछ। अनि म नजाँदा नहुने, फेरि मै जानुपर्ने, बनाएर पनि मै खुवाउनु पर्ने, हिँड्नु पनि मै पर्ने। सो अहिले चाहिँ भाइ चाहिँ बाइक लिएर यता निस्किँदैछ, सर्ट लाएर। म नजाँदा पनि नहुने पर्ने अरे होइन, जानै पर्ने। अनि खाना खाजा सबै मैले नै बनाउनु पर्ने। के हो यस्तो, यो गाह्रो भयो यार। बिरामी हुँदा पनि एकदम मैले गर्नुपर्ने एकदम। यसबारेमा चाहिँ तपाईँहरूले केही एकदम एउटा एउटा कमेन्ट गर्नु होला, यो सार भाइलाई हल्का थर्काइदिनु होला। अनि भात पकाउन सिक्नु पर्दैन, खानासाना बनाउनु सिक्नु पर्दैन, खाजा नास्ता चिया सबै ए टु जेड मैले गर्नुपर्ने। के हो बिरामी
घरको जेठो बाटो मान्छे चल्दो गर्नुपर्छ।
हुँदा त एटलिस्ट रेस्ट गर्नु दिनुपर्छ नि त,
बिरामी हुँदा भनेको आफूलाई शरीरले चाहिने चिज खानु पऱ्यो, चाहिने भन्दा बेसी खायो भने त्यस्तै हुन्छ।
अनि बनाएर दिनु पर्यो नि। अझै पनि दुखिरहेको छ, यस्तो यस्तो माथि आउँछ क्या बेला बेला, यहाँ माथि छाती नेरी आउँछ यहाँनिर, अनि यत्रो गाँठो भएर बस्दिन्छ, बोल्न ओर्न हाँस्न पनि त्यति मजाले हुँदैन। ल अहिले हामी झुलुङ्गे पुलमै भेट्नुपर्छ है त।
फाइनल्ली गाइस हामी चाहिँ लन्डन ब्रिज आइसकेको छौँ। यहाँ पर देख्न सक्नुहुन्छ त्यो चाहिँ बाटो उता लन्डन पुल जाने बाटो। अनि यहाँ भनेको पहिला यस्तो 2 वर्ष अगाडि उहाँ देखा त उहाँ एकजना दाजु कि अङ्कल को जाँदै हुन्छ नि, त्यहाँदेखि अझै परबाट त्यो चटपटे पानीपुरीहरूको दोकान लागेको। यहाँ खोला, यो बक्रा खोला एकदम ठुलो, पछि बाढी आउँदाखेरि बर्खामा यस्तो बाढी आउँछ मान्छे कतिजना बगाएर मर्नु पनि भएको छ यहाँनिर, त्यस्तो ठुलो बाढी आउँछ। यहाँसम्म पुरै कटेजै कटेज हुन्थ्यो क्या यो खाने बस्नेहरूको।
ल लागौँ उतातिर।
अब हाम्रो जानु चाहिँ यहाँबाट पर्छ है, सानो बाटो छ यो भनेको खोलाको बाटो, ट्र्याक्टरहरू कुद्ने बाटो भयो यो भनेको मान्छेहरू साइकल, त्यसपछि बाइक पनि जान्छ जाँदाखेरि। तर बाइक लान अलिकति गाह्रो हुन्छ किनभने दुईवटा बाइक अट्दैन नि त। उतापट्टि भनेको गाउँ छ, लक्ष्मी झार भन्ने गाउँ छ पुरै के, त्यहाँदेखि चाहिँ उता, अनि उतादेखि नै गाडी बाइकहरू आउँछ, बाइकहरू यतादेखि नै आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ।
आमामामामामा कत्रो रहेछ झुलुङ्गे पुल त, हेत्तेरिका माटुङ्गे। बिल्कुल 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 सानो छैन त गाइस।
बिल्कुल
अनि के हो यस्तो यो, मैले त कहिले आएको थिइनँ त यो,
यही हो है त। आएको थिइनँ ठुला
होइन यो कहाँको ठाउँले यो केटा यो तैँले? बिल्कुल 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 विदेशै गए जस्तो पो भयो त मलाई त माटुङ्गे बिल्कुल।
उर्लाबारी 1 नम्बर वार्डको, उर्लाबारी नगरपालिका 1 नम्बर वार्डको यो के भन्छ बडाङ्गी र यो लक्ष्मी झार जाने बाटो।
ल अहिले चाहिँ हामी लन्डन ब्रिजमाथि चढ्दैछौँ। हाम्रो केटोले लिएको लन्डन ब्रिज अरे, मलाई कहाँ नै लान्छु भनेर चाहिँ लिएर आयो। यहीँ पो रहेछ लिएको, के को बाटो हुन्छ यहाँ मुनि चाहिँ फेरि आउन चाहेको।
यो त बाटो बनाउँदै रहेछ यो। अनि यहाँ पैनी खनेर गरिरहेको नि त बाटो हो कि, यहाँदेखि यस्तो यस्तो जाने बाटो,
यताबाट यताबाट कालो आउँछ, यताबाट मात्रै सेतो आउँछ।
खोलै खोलाको बाटो हो क्या यो।
ल
ल लन्डन ब्रिज यही है त। ल
देख्न सक्नुहुन्छ यहाँबाट तपाईँहरूले पार गर्नको लागि ठ्याक्कै टाइम हेरी हेरी 15 मिनट लाग्छ यहाँबाट, ट्याक्कै लाग्छ।
यहाँ लेखेको छैन केही, लेख्नुपर्छ। पहिला त बोर्ड थियो जस्तो लागेको थियो यहाँ कति छ भनेर, कति मिटर छ भनेर, अहिले चाहिँ लेख्न रहेछ नि।
ल केटा के भन्नु छ यसमा? सट्टा आइयो
अब यहाँनिर पहिला 2 वर्ष अगाडि भनेको त यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो है, त्यस्तो हुन्थ्यो। तर अहिले त भनेको एउटा टाइम हुन्छ क्या, जे कुराको पनि टाइम हुन्छ, एक्सपायरी हुन्छ कि के भन्नु होइन। त्यति बेला भनेको मान्छे यहाँनिर जुनै पनि हप्तामा हप्तै दिन यस्तो भिड हुन्थ्यो कि मान्छे टेक्ने ठाउँ हुँदैन थियो। तर आजको दिन 2 वर्ष पछाडि भनेको यहाँनिर चरा मुसा केही पनि छैन, हामी दुईजना मात्रै छौँ है।
देख्न सक्नुहुन्छ यहाँ भनेको रुख बिरुवा छन् र म छु र सानो भाइ छ हाम्रो छोटा भ्लगर।
अनि म
यताबाट कालो आइदिइहाल्दो रहेछ यता।
त्यहाँदेखि बाहेक अरू केही पनि छैन।
ल अहिले चाहिँ हामी टक्क झुलुङ्गे पुलमाथिबाट जाँदैछौँ होइन।
सबै कुराको एउटा टाइम हुन्छ भन्थ्यो, हो रहेछ नि यो है।
मलाई एकदम पेट दुखिरहेको छ, त्यही पनि अब कान्छोले लिएर हिँडाएको, यस्तो माथि यहाँ आइरहेछ, गाह्रो भइरहेछ गाइस होइन।
यो भनेको बक्रा खोला उता माथिकोदेखि यता सबै कत्लेको जङ्गल हो है त, पछाडि देख्न सक्नुहुन्छ उता पर भनेको सबै कत्ले जङ्गल हो
ए बाढी आएर चाहिँ कस्तो बाढी आएको रहेछ यार, अस्तिको पानी आएको बेला
ठुलो। अनि यो खोला सबै वरपर आउँछ नि त अहिले बर्खामा, अलि
बाढी आएको रहेछ, देख्न सक्नुहुन्छ। यो त खोला त बवाल छ नि, एरिया त दामी छ क्या, सानो ठाउँ छ त, एरिया छ त मुला खोलाको। आम्मामामामा यहाँबाट देख्नुहुन्छ पाहाड हेर्नुहोस् उहाँ माथि रमिते
ब्ल्याक ब्युटीहरू जाँदाखेरि वहाँ पर
हाम्रो एक नम्बर भनेको चाहिँ उता डाँडा छ नि, हो त्यो मिक्लाजुङ एक भनेको रमिते चाहिँ उता पर देखिएको त्यो बादल देखिनेको मुनिको ठ्याक्कै डाँडा चाहिँ हाम्रो एक पर्छ। तिन भागको एक भाग पनि आइसकेको छैन,
उयो पल्लोलाई एक भाग, त्यहाँदेखि अर्को एक भाग, अनि त्यसरी
अझै तिन भाग छ। म हिँड्न अलिकति गाह्रो भइरहेको छ, त्यही पनि सिधा होइन, यस्तो यस्तो नयाँ फेसनमा हो क्या, नयाँ फेसन नयाँ फेसनमा हो।
क्यामेरा चाहिँ सिधा पकड्न भाइ झर्छ त्यस्तो नयाँ फेसन चाहिँदैन क्या, नयाँ फेसन दिनु पर्दैन क्या।
यहीँको बारेमा के थाहा छ हजुरलाई भन्नु सर, हाम्रो सानो सर भन्नु सर।
के गर्छ यहाँको बारेमा विशेषता भने के भन्नु र, यहाँनिर भनेको एकदम हिँड्नलाई कष्टकर भएको थियो। गाउँ अब यो भनेको दुईवटा गाउँ जोड्ने बाटो खोला हो क्या, किनभने यता भनेको उर्लाहारी पऱ्यो यतापट्टि, यता भनेको यो त भनेको उता के भन्छ लक्ष्मी झार सिमसार मङ्गलाहरू जाने बाटो हो।
यता लक्ष्मीझार सिमसार मङ्गलाबारे टाकटुक।
किन यो भनेको दैनिकी रूपमा मान्छेहरू आवतजात गर्ने बाटो हो है।
हेर्नु त यहाँ सानो छ त,
पहिला खोलाले एकदम बोल्न दिएन भाइ, मलाई बोल्न दिए क्या। यहाँ पहिला खोलाले भनेको यहाँनिर हिँड्न एकदम गाह्रो हुन्थ्यो, मुनिको बाटो हिँड्नु पर्थ्यो, यहाँ ट्र्याक्टर हिँड्ने बाटो छ। योमा पछि अब मान्छेहरू घाँस दाउरा गर्नको लागि यताको मान्छे यता जानु पऱ्यो नि त, खोला कटेर जानको लागि एकदम गाह्रो हुन्छ। यो पुल हालिदिकन भनेको चाहिँ पैदल यात्रुहरूलाई एकदम सजिलो, साइकल बाइकहरूलाई एकदम सजिलो भएको छ, किन जतिसुकै खोला होस् तर माथिबाट हिँड्न सक्यो नि त।
त्यो त जहीँ पनि भइहाल्छ नि, जहाँ पनि खोलामा पुल हाल्दाखेरि पहिला यतिहरूलाई हिँड्न जहीँ सजिलो हुन्छ होइन।
त्यही त पहिला
अनि अब हस्पिटल नभएको ठाउँमा हस्पिटल बनायो उपचार गर्नलाई सजिलो हुन्छ, स्कुल नभएको ठाउँमा स्कुल
भाइ पहिला कुरा सुन्न, त्यही भएर त यहाँनिर अब उर्लाबारीले यो सब बनायो, यसमा अब उर्लाबारीलाई एकदम धेरै धेरै धन्यवाद भन्न खोजिरहेको छु, बोल्नै दिँदैन यार।
होइन त गाइस, जे चिज छैन त्यो चिज बनाउँदा सबैलाई सजिलै हुन्छ नि। यो के सुनिराख्नु यस्तो हाम्रो केटोलाई चाहिँ चट्ट बोल्न पाएन भनेर चाहिँ एकदम फायरमा भयो होइन। म फेरि धेरै बोलिराख्ने मान्छे होइन, म धेरै
भरे म काट्दिनँ नि फेरि त्यो, जस्ता त्यस्तै हालिदिन्छु नि, भरे केही पनि काट्दिनँ, जस्ता त्यस्तै हालिदिन्छु नि
के अरे हाल मलाई टेन्सन
बोल्न पाएन भनेर चाहिँ पाइदियो भन्छ यार।
होइन, बोल्न पाएन भनेर होइन, तँ बोल्न नपाएर रिसाएको होइन, कस्तो रिसाउँदा फेरि झन् पो कालो देखिन्छ त आम्बो।
च्याट म अहिले म मान्छे कालो मान्छे कालै देखिन्छ नि, अनि एकदम घाम छ नि यहाँनिर, पुरै घाम आइरहेछ।
घाम छ नि, अनि अहिले 4 बज होला तर ओभरै घाम लागिरहेछ, पानी परेर बिहान बिहान पानी पर्छ, अनि दिउँसोखेरि चाहिँ मस्त चर्किने गरी तीमाथि कपाल पनि सानो काटेको छ मैले भर्खरै देख्न सकिन्छ, भर्खरै पलाउँदैछु।
4 बजेछ ठ्याक्कै,
अस्ति काठमाडौँ जाँदाखेरि ल्याम्मै हानिदिएको थियो, भर्खर यो 1.5 महिना जति भयो। अलिक कपाल पलाउन लामो टाइम लाग्छ, तीमाथि फेरि कपाल पातलो छ क्या, एकदम पातलो छ, सिर्की हुन्छ कपाल आफ्नो चाहिँ। अनि त्यही भएर पनि बाक्लो हुँदा त अलिकति सेप हुन्थ्यो होला, छ्याङ्गै यसरी तालु देखिहाल्छ, अनि त्यही भएर पनि घामले ओभरै पोल्छ, काहीँ छैन, यस्तै छ हालत। अहिले चाहिँ म ठ्याक्कै आधी ठाउँमा चाहिँ आइपुगिसकेको छु है, हिँड्दा हिँड्दै आधीमा चाहिँ आइसकेँ। अब पारी जान लगभग लगभग मैले उहाँबाट हिँड्दा 5-7 मिनट लाग्यो होला, अझै मलाई उहाँ पुग्न 7 मिनट लाग्छ, ल 14-15 मिनटको बाटो हो क्या यो। खोला हेर्नु न कत्रो सानो छैन आम्मामामामा। अनि त्यसपछि चाहिँ जङ्गल आइहाल्छ यो उँधो, यो पुल कटेपछि चाहिँ उता लक्ष्मीझार के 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 मङ्गलाबारे आइतबारेहरू हुँदै हुँदै जाइन्छ। गाउँ छ पुरै गाउँ बस्ती छ। बोल्न नि अलिकति गाह्रो भइरहेछ, पेट दुखिरहेछ, हल्का ग्यास्ट्रिक भयो जस्तो छ। ग्यास्ट्रिकको दबाई के हो तपाईँहरूले मुनि कमेन्ट गर्नु होला है, मलाई ओभरै ग्यास्ट्रिक भयो जस्तो लागिरहेछ होइन। यस्तो गाँठो पर्छ कि यहाँनिर होइन, पुरै खानाहरू पनि केही खान हुँदैन, बोल्न पनि अलिकति मजाले बोलो भने उतो दुख्ने ओर्ने। यहाँनिर यत्रो गाँठो फुटबल जस्तो भएर बसेको छ। हाम्रो कान्छो उहाँ पुरै लिइरहेछ, कान्छोलाई छोडिगयो, मैले गफ दिँदा दिँदै फेरि रिसाइसक्यो होला हाम्रो कान्छो। भयो होला केटो, अब लागौँ होला, मलाई त अब बड गाह्रो गाह्रो भयो जस्तो लाग्यो कि,
हल्लाउनै सकिँदैन रहेछ है यो त।
बोल्न पनि अप्ठ्यारो अप्ठ्यारो भयो, यहाँ माथि आयो कि लाग्यो, पेट दुखिरहेछ, उतो भयो ग्यास्ट्रिक भएर बोल्न नि यहाँनिर आएको छ।
के भयो के भएर पानी सानी खानु छैन अनि ग्यास्ट्रिक
पानी कति खाएको, पानी खाएको, काँक्रा खाएको,
काँक्रा खायो भने झन् ग्यास्ट्रिक हुन्छ मुला,
अघि त्यत्रो उतो खाएको, मेवा खाएको।
काँक्राले ग्यास्ट्रिक हुन्छ नि त, काँक्रा खानु छैन,
अब अहिले काँक्राको सिजनमा काँक्रा नखाएर के खानु त मुला,
पानी खानु भयो। त्यो आइस परै पुगेर आइस, यस्तै छ अब मान्छे सान्छे छ
परै पुगिनँ म, पर यस्तै छ। पर अझै लाग्छ 5 मिनट 7 मिनट लाग्छ पुरा पारी पुग्न। अन्त घाम यस्तो तातो छ कि देख्न सक्नुहुन्छ, यस्तो बवाल लागेको छ, यस्तो घाम। अनि अब के जानु, त्यो माथि पेट दुखिरहेछ, हिँड्न पनि अलिकति गाह्रो भइरहेछ। भाइले नजाने भन्दा पनि यता हल्का कालो पर्यो, यता उता पर्दैछ घामको, यता फेरि राम्रो आउँछ त यो गोब्रोमा नि एकतिर राम्रो पर्छ एकतिर नराम्रो आउँछ, यस्तै छ।
यतादेखि आउँछ
ठिकै छ। अब मेरो टाउको चिलाउन थाल्यो यो घामले, चालु परेर
अरे
टाउको चिलाउन थाल्यो। लागौँ होला, अब के छ र होइन।
ल केही छैन, अब दोकान सोकान यहाँ पहिला थियो भने चाहिँ के चटपटे चटपटे खाँदा हुन्छ।
यो चाहिँ कहाँनेरि भन्दाखेरि गाइज होइन, म तपाईँहरूलाई एकचोटि सरक्कन भन्छु, हाम्रो घर चाहिँ मोरङको मिक्लाजुङ भन्ने ठाउँमा पर्छ होइन, मोरङको मिक्लाजुङ 9 हो।
अँ भन्दा
यो भनेको चाहिँ उर्लाबारी एक त झारसादीदेखि आउनुपर्ने बाटो हुँदै आउँछ होइन। लगभग उर्लाबारी चोकदेखि यो आउन लगभग 10 किलोमिटर जति छ। हाम्रो घरदेखि चाहिँ लगभग 5-6 किलोमिटर जति होला यो आइपुग्न, त्यस्तै छ। यो बनेको भर्खर भर्खर 2-3 वर्ष भयो। यो पहिला चाहिँ ओभर यहाँ मान्छेहरू धेरै आउनुहुन्थ्यो होइन। यहाँ पहिला म पनि एक दुईचोटि आइएको थिएँ, एकचोटि आउँदाखेरि ओभरै मान्छेहरू आउनुहुन्थ्यो, ओभर त्यहाँ भिडाम भिड पनि हुन्थ्यो। अहिले त यहाँ चरा मुसा भेट्न नि एकदमै गाह्रो हुन्छ, कोही कोही पैदल यात्री यस्तो उस्तो मात्रै हिँड्ने गर्नुहुन्छ।
अरू केही?
अरू अहिले सिनमा भन्छु म।
अल्छी भनेको हामी यहाँबाट निस्किन आँटेको, तपाईँहरूले नेपालको लन्डन ब्रिज देखिहाल्नुभयो होला है। किन जानु पर्यो लन्डन हेर्नलाई लन्डन ब्रिज, हाम्रै यहाँ उर्लाबारी नजिकै रहेको लन्डन ब्रिज देखिहाल्नुभयो।
एकदम पहिला चाहिँ लास्टै फेमस थियो, अहिले चाहिँ मान्छेहरूको चरामुसा नै आउनुहुन्न, त्यही हिँड्ने मान्छेहरू मात्रै हुनुहुन्छ। अनि दादाको पनि एकदम पेट दुखो भन्दैछ, त्यही भएर पनि अब चाहिँ छिटो गरेर घर गएर पेट दुखेको मान्छे यस्तै हो।
होइन अलिकति कराउँदा घट्छ कि सिक्दैन कि अन्त
पुरै यहाँनिर पुरै काम भइरहेको रहेछ, बाटो यस्ता खोलाकोमा पनि बाटो निकालिरहेको रहेछ त्यहाँनिर। पुरै यो चाहिँ बक्रा खोला है त, एकदम बबाल देखिएको छ अहिले त। घामले चाहिँ मरिन्छ पनि, यहाँ त केहीको शीतलै आउँदैन नि त, झन् खोलाको बलमा तातेर बाफ मात्रै, तातो बाफ मात्रै आउँछ। के कसो दादा?
झ्याप्पै मुनि झरिगयो भने झ्याम्मै पानीमा
कहाँ झ्याम्मै यहाँ त जान्छ त हात खुट्टा पुरै पुरै यसरी त अल्गो छ नि यहाँ, कहाँ अल्गो छ नि अन्त यहाँदेखि मुनि हो।
जाँदैन होला।
अनि
म हानिदिन सक्छु यतिकोमा।
हात खुट्टा चाहिँ भाँचिन्छ, अरू त केही हुँदैन, किनभने ढुङ्गा छैन नि त यहाँ, बालौटो माटो छ नि त, गिलो माटो छ।
त्यो डोरी डोरी कुद्नु भने कुद्न सकिन्छ त मुला।
यो डोरी डोरी लु जाऊ कुद भाइ, तँलाई म डरै पैसा दिन्छु, जति भन्छस् त्यति, कति माग्छस् त्यति दिउँला लु।
कति
डोरी डोरी कुद त लु।
कति दिन्छ लु भन्न त, कति कबुल गर्छस्, कति कति कबुल गर्छस्?
हँ केही सपोर्ट बिना कुद्छस् डोरी डोरी?
कहाँ केही समय यसलाई यहीँ पक्रिँदै पक्रिँदै कुद्छु नि। अनि के सपोर्ट बिना ठाडै उभिएर हिँड्नु भनेको त्यसरी को बौलाएको छ र म सक्छु त।
हँ अँ यो लाइनमा चाहिँ कसरी हिँड्छस् त यो लाइनमा? अनि यहाँ
त्यो म जसरी माथि उ त गरेर हुन्छ कि झुन्डेर हुन्छ कि जसरी हिँड्दै हिँड्दै जान्छु।
औडा कुरो नगर्ने
मुनि यस्तै झुन्डेर हुन्छ कि माथि रेस्ट गर्दै हुन्छ कि कति कबुल गर्छस्, कति छ तेरो दम कबुल तेरो?
भयो, म गर्न सक्दिनँ, दम छैन मेरो। ल लन्डन ब्रिजको भ्यू यही हो। हामी चाहिँ यहाँबाट अब निस्किन आँटेको है। ए कस्तो कालो आउँछ यता देख्दा नि, यता फर्किनुपर्छ नि मात्रै गोरो आउँछ।
कालो न गोरो, अब राम्रो मान्छेलाई के कालो न गोरो
होइन मान्छेको अनुहार त चिनिनु पऱ्यो नि त त्यहाँनिर।
चिनिन्छ, म त चिन्छु।
ल निस्क्यौँ होला अब, के के गरौँ, निस्क्यौँ यहाँ पर कहाँ चटपटे खाने अरे कि पेट दुखेको मान्छे नखाऊँ होला।
निस्किँ म निस्किँ, खोइ खुवाउँछु भने खुवा, खुवाउँदैन नखा। म खाना त म जे पनि सक्छु नि, अनि काम गर्न सक्नेले खान सक्दैन, बोल्न सक्ने।
खान सक्छ भने खाम, खान सक्ने। ल ल ल अब चाहिँ हामी तपाईँहरूलाई वहीँ चटपटे खाने ठाउँमा भेट्छौँ है त।
Let's go guys.
ल
सो अहिले चाहिँ हामी चट्टसँगले चटपटे खानको लागि यहाँ हाम्रै नजिकै गाउँकै वरिपरि आइसकेको छौँ। हल्का भोक लागे जस्तो पनि भयो, खाजा त्यस्तो केही खाइएको थिएन। सो बेलुकाको 5 बजिसकेको छ। केटाले बाइक चाहिँ यहाँ राखेको छ। यहाँ पहिला अर्कै थियो, अहिले नयाँ भएछ। बोला न
दोकान बनाउनु भएको रहेछ नि त अस्ति भर्खर है।
आमा,
यता हामी
आमा हुन्न? ए चटपटे खाऊँ भनेको
घाँस खोज्न ए घाँस खोज्न
भर्खरै। ल ठिक छ, कुनै दिन खाउँला त्यो। ल दोकानको आमा चाहिँ हुन्न रहेछ। चटपटे खाना छिरेको भोक लागेर चटपटेको हजुरआमा चाहिँ, चटपटेको पसलको चाहिँ हजुरआमा चाहिँ घाँस काट्नको लागि जाइसक्नु भएको छ। घाँस काट्ने टाइम पनि त भयो नि त, लगभग लगभग 5 बज्न आँटिसक्यो। अनि अब गाउँतिर त सबै काम गर्ने पर्छ होइन, सबैले गर्नै पर्छ, खानासाना पकाउनु पऱ्यो, काम गर्नु पऱ्यो। अनि त्यस कारणले गर्दा आमा गइसक्नु भएछ। नेक्स्ट टाइम आएको बेला फेरि यता आएर खानेछौँ। हाम्रो चटकेको नाटक यस्तो छ। ल अब चाहिँ हामी भन्दा पनि ऊ सागरले घरमै गएर भेट्छ। म
के भेट,
हजुरहरूलाई म चाहिँ अब यहाँबाट निस्किन्छु।
म पनि त निस्किन्छु नि त अनि, हिँड्न अब जाउँ जाउँ लु जाउँ।
आम्मो कस्तो राम्रो यार त,
राम्रो मान्छेको राम्रै आउँछ नि।
राम्रो मान्छेको राम्रै हुन्छ कुरा भन्न सक्दैन। यहाँनिर चोकमा हाम्रै नजिकै पनि रहेछ, हामीलाई थाहा नै थिएन। यहाँनिर भन्दो रहेछ चटपटे पानीपुरी, अब यहीँ खानु पर्ला।
पसलमा को हुनुहुन्छ? चटपटे बनाइदिनु न,
चटपटे खाने भाइ
चटपटे नखाइ नसक्ने भएछ त मुला। हामी आइसकेको छ, हेर्दा त बबालै छ जस्तो छ।
खाँदा पनि बोकाल होला।
चटपटे मिठै हुन्छ जहिले भए। खोर्सानी टोक्यो सुरुमा।
ठिक छ, अब मेरो पालो नि आउँदैछ, तर गर्मी ओभरै छ। चटपटे मलाई चाहिँ मनपर्छ है, हिँड्दाखेरि प्रायः चटपटे खाइरहेको हुन्छ। हाम्रो सानाले
म लास्टै मनपर्छ नि पिरो चटपटे।
हो मिठो भएछ।
हो मिठो छ।
ओके ल म नि अब खान्छु है त, ढिलो भइसक्यो, गएर फेरि खानासाना बनाउनु पर्ने, मेरो त बिहान बेलुकै खाना बनाउनु पर्छ। अनि बाहिर पनि फेरि भाइसँग पनि सँगसँगै काममा निस्किनुपर्छ। त्यही माथि अहिले पेट ग्यास्ट्रिक दुख भएर ओभरै गाह्रो भइरहेछ, त्यही पनि गाह्रो भयो नि गर्नु परेको। ठिकै छ।
नगरे कसले गर्छ, नगरे कसले गर्छ।
हो त्यस्तो भन्छ, म गर्छु बस्छु भन्ने त कुरै छैन, नगरे कसले गर्छ त अहिले। ल गाइस अहिले घर पुगेर भेट्नुपर्छ। सो अहिले चाहिँ हामी चटपटे खाएर चाहिँ निस्किसकेको छौँ होइन। चटपटे चाहिँ हाम्रो नजिकै रहेछ, हामी चाहिँ अलिक टाढा गएर खान्थ्यौँ होइन, यही चोकमै रहेछ, यो देख्न सक्नुहुन्छ यो मेन रोडमा। अनि हामी चाहिँ उता पर गएर खाने गरेको थियो, यहाँ चाहिँ थाहा थिएन, यहाँ फर्स्ट टाइम हो। अनि हाम्रो अगाडि चाहिँ चट्ट हजुरबाले घोडा हट घोडा हट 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 गर्दै लिएर जाने हुन्छ कि। झट्ट लगाएर पनि हानिहाल्नु यहीँबाट। अब चाहिँ हाम्रो भ्लग यहीँबाट इन्डो गरिदिउँ कि के त के गर्नु,
राजाको सवारी घोडामा हुन्छ यतादेखि गर्छ, यतादेखि अलिक राम्रो आउँछ कि।
राम्रो नराम्रो म्याटर भएन यो केटो।
त्यही भएर मान्छे त चिन्नु पऱ्यो नि त हौ, कालै मुर्कुटै मात्रै कपालै बाँधेर त्यो कालो कपडा लाएर गर्दा भइगयो त। त्यसो भए त
झन् माथि पनि पेट दुखाएको झन् फाल्टो माला पुक्लुक्कै पारो नि हो, सास फेर्न नि लुक्क भयो।
देखिन नि त
सो अब चाहिँ भ्लग मैले यहीँबाट इन्ड गरिदिन्छु होला, किनकि भने होइन घर गएर एकदम अब लगातार काममा लाग्नुपर्ने हुन्छ। फेरि ग्यास फायरमा हुन सक्नुहुन्छ, चिया खुवाएर चाहिँ टक्क हामी निस्केको छौँ। दिउँसो त मस्तम घाम थियो अहिले। ल आजको भिडियो के कस्तो भयो हजुरलाई मन पऱ्यो कि मन परेन होइन? मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, भिडियोमा एउटा मिठो कमेन्ट गर्नु होला। अनि नयाँ हुन्छ भने च्यानलमा ट्याक्क सब्सक्राइब नाकमा पड्काएर जोडिनु होला। Thanks for watching, bye bye.